अर्धौपनिवेशिक अवस्थामा रहिआएको बहुजाति, बहुभाषा, बहुसांस्कृतिक विविधतायुक्त भएको मुलुक भनेर परिभाषा गरिएको थियो र 2007 सालमा 1950को असमान सन्धि सम्झौता भएको थियो। त्यसपछि महाकाली सन्धि, टनकपुर सन्धि, शारदाबाद लगायतका राष्ट्रघाती, राष्ट्रद्रोही, राष्ट्रनिरही सन्धि सम्झौताहरू भएका थिए। यिनका विरुद्धमा हाम्रो पार्टी लामो समयदेखि सङ्घर्षमा रहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। त्यसो भएकोले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बाबुराम भट्टराई जब देशको प्राइम मिनिस्टर हुनुभयो, प्रधानमन्त्री हुनुभयो, उहाँले बिप्पा सम्झौता गरेर आउनुभयो। भारतमा गएर बिप्पा सम्झौता गरेर आउनुभयो। उहाँले नेपालमा आएर के भन्नुभयो भने जुवा खेले भन्नुभयो। त्यस कारणले यो देशलाई राष्ट्रघात गर्ने, जनघात गर्ने त्यति मात्रै होइन, एयर मार्शल सुपुर्दगी सन्धि लगायतका जनघातहरू, राष्ट्रघातहरू भएका छन्। काङ्ग्रेसले ठुलो राष्ट्रघात गरेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हो, त्यस कारणले अहिले हाम्रो जनसम्बन्ध विस्तार अभियान हामीले बैतडीको झुलाघाटबाट सुरु गरेका छौँ। त्यस कारणले आज हामी आठौँ जिल्ला दाङमा प्रवेश गरेका छौँ। त्यसो भएकोले सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, विद्यार्थीहरू, युवाहरू, शिक्षकहरू, शिक्षिकाहरू सम्पूर्णलाई हाम्रो महान तथा गौरवशाली पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, जसको नेतृत्व मोहन वैद्य किरणले गर्नुभएको छ, उक्त पार्टीको जनसम्बन्ध विस्तार अभियान सफल पार्नको लागि यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब ढिलो नगरी हाम्रो पार्टीको कोण सभालाई अगाडि बढाउन गइरहेका छौँ। जनसम्बन्ध विस्तार अभियान यसको उद्देश्य, यसको लक्ष्यको बारेमा प्रकाश पार्नको लागि हाम्रो पार्टीका पिपिएम कमरेड भनेश्वर पोखरेललाई यो कोण सभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेडलाई। आज यो कोण सभामा उपस्थित हुनुभएका हाम्रो पार्टीका सहयोद्धा पोलिट ब्युरोका सदस्य कमरेडहरू, सीसीएम कमरेडहरू र यहाँ उपस्थित अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण अभियात्री कमरेडहरू, यो शान्तिनगर निवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, व्यापारी बुद्धिजीवी तथा विभिन्न तह र तबकाका आदरणीय जनसमुदायहरूमा म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदाय, आज क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको एउटा अभियान टिम आज तपाईँहरूको शान्तिनगरमा आइपुगेको छ। हामीले यो अभियान किन सञ्चालन गर्यौँ, कहाँबाट सञ्चालन गर्यौँ र यसका उद्देश्यहरू के के हुन् भन्ने विषयमा हामी तपाईँहरू समक्ष केही कुराहरू राख्न चाहन्छौँ। आदरणीय जनसमुदाय, गत वर्ष वैशाखको 18 गते नेकपा क्रान्तिकारी माओवादी, नेकपा बहुमत र नेकपा मसाल तीनवटा पार्टीहरूको बीचमा पार्टी एकता भएको थियो। क्रान्तिकारी माओवादीको नेतृत्व मोहन वैद्य किरणले नेतृत्व गर्नुभएको थियो भने नेकपा बहुमतको नेतृत्व हेमन्त प्रकाश ओली सुदर्शनले गर्नुभएको थियो। त्यसै गरी नेकपा मसालको नेतृत्व सन्तबहादुर नेपालीले गर्नुभएको थियो। यो तिनवटै पार्टीको बीचमा एकता गरेर हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निर्माण गरेका थियौँ। हामीले त्यो पार्टी निर्माण गरिसकेपछि गत मङ्सिर 13 गतेदेखि 23 गतेसम्म हामीले एकता महाधिवेशन सम्पन्न गरेका थियौँ। त्यो एकता महाधिवेशनले गरेका निर्णयहरूलाई जनताको बीचमा लैजानको निम्ति, तल तलसम्म गाउँ स्तरसम्म लैजानको निम्ति हामीले यो अभियान लिएर आएका छौँ। यो अभियान हाम्रो पार्टीले यो देशको चार ठाउँबाट सञ्चालन गरेको छ। पूर्व पाँच थरको चिवा भन्ज्याङबाट कमरेड रामसिंह श्रेष्ठले नेतृत्व गर्नुभएको छ र त्यो अभियान अगाडि बढ्दै आइरहेको छ। त्यसै गरी झापाको काकडभिट्टाबाट हरिभक्त कणेलले नेतृत्व गरेको टिम त्यहाँबाट अगाडि बढ्दै आइरहेको छ भने पश्चिम कञ्चनपुरको गड्डा चौकीबाट कृष्णराज पौडेलको नेतृत्वमा अर्को टिम अगाडि बढिरहेको छ र त्यो टिम आज जाजरकोट पुगेको छ। त्यसै गरी यो टिम हेमन्त प्रकाश ओलीले नेतृत्व गरेको यो टिम बैतडीको झुलाघाटबाट हामीले उद्घाटन गरेर यो हामी बैतडी, डडेलधुरा, डोटी, अछाम, दैलेख, सुर्खेत हुँदै हामी आज यो दाङ जिल्लामा प्रवेश गरेका छौँ। आदरणीय जनसमुदायहरू, आज हामीले यो किन अभियान सञ्चालन गर्यौँ, यसको उद्देश्य के हो? आदरणीय जनसमुदायहरू, यसको उद्देश्य भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाललाई, नेपाल आज यो देशको संसदीय पार्टीहरूको भन्दा भिन्नै किसिमको विचार र दृष्टिकोण लिएर अगाडि बढेको एउटा वैकल्पिक शक्ति हो। त्यो वैकल्पिक शक्तिलाई जनताको बीचमा आफ्ना भिजनहरू, आफ्ना विचारहरू, सिद्धान्तहरू, कार्यदिशाहरू लैजानको निम्ति र जनतालाई आफ्नो कार्यदिशाले सुसूचित गर्नको निम्ति र सङ्गठित गर्नको निम्ति हामीले यो अभियान लिएका छौँ। एकातिर भने अर्कोतिर यो देशमा यहाँका शासकहरूले, यहाँका राज्य सत्तामा बस्ने शासकहरूले, चाहे नेपाली काङ्ग्रेसको भनौँ, चाहे नेकपा एमाले भनौँ, चाहे माओवादी केन्द्र भनौँ, आज यिनीहरूले यो देशलाई हरिकङ्गाल बनाएका छन्, देशलाई बर्मलुट गरेका छन् र यिनीहरूले यो देशलाई, देशका नदीनालाहरू बेचेका छन्। आज यिनीहरूले देशका विभिन्न किसिमका स्रोतहरू, प्राकृतिक सम्पदाहरू बेचेर यिनीहरूले देशलाई कङ्गाल बनाएका छन्। आज यिनीहरू नेपाली जनताका प्रतिनिधि भएर पनि आज यिनीहरूले अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको दलाली र चाकरी गरेर नेपाललाई उपनिवेश बनाउन खोजिरहेका छन्। आज त्यही कारणले गर्दाखेरि एकातिर यो संसदीय यो प्रतिक्रियावादी राज्य सत्ता जसले हिजोदेखि जनताको खुन र पसिनामाथि खेलवाड गर्दै आयो, हिजोको जनताको श्रम लुटेर जनतामाथि दमन गर्दै आयो, शासन चलाउँदै आयो भने अर्कोतिरबाट त्यस अन्तर्गत बनेका यो बहुदलीय यो संसदीय व्यवस्थामा जाने शासकहरूले पनि नेपाली जनताका भाग्य र भविष्यमाथि खेलवाड गर्दै जनतालाई सधैँभरि भोटको बैंक बनाएर जनताको आँखामा सधैँभरि छारो हालेर नेपाली जनताको भाग्य र भविष्यमाथि यिनीहरूले खेलवाड गरे। आदरणीय जनसमुदायहरू, आज त्यही कारणले गर्दाखेरि आज नेपाली जनताका छोरा हजारौं हजार छोराछोरीहरू आज विदेशका गल्लीमा भौतारिन परेको छ। आज रोजगारको निम्ति आफ्नो जवान केटाकेटी बाबुआमा र छोराछोरी पाल्नको निम्ति र उनीहरूको निम्ति एक सोरो लुगा लगाउन र एक ग्लास खानको निम्ति त्यो स्रोत जुटाउन आज उनीहरू विदेशका गल्लीहरूमा भौतारिएका छन्। आज कोही युरोपका गल्लीहरूमा भौतारिरहेका छन्, आज कोही दुबई कतारदेखि लिएर विभिन्न किसिमका विभिन्न राष्ट्रहरूमा 140 राष्ट्रहरूमा नेपाली जनताका करोडौं करोड नेपाली जनताका छोराछोरीहरू आज त्यो ठाउँमा भौतारिन परेको छ। आज नेपाली जनताका छोराछोरीहरूले यो देशमा जतिसुकै पढे पनि, चाहे एमए गरून्, चाहे पिएचडी गरून्, चाहे ब्याचलर गरून्, आज कुनै पनि नेपाली जनताका छोराछोरीहरूले यो देशमा कुनै किसिमको रोजगार पाउन सकेको छैन। आज हाम्रा छोराछोरीहरू आज विदेशमा छन्। आज विदेशमा गएर दुई पैसा कमाएर कसरी साहुको ऋण तिर्ने, कसरी बाबुआमाको पेट पाल्ने, कसरी आफ्ना छोराछोरीहरूको पेट पालेर उनीहरूको शिक्षा दीक्षा दिने, आज त्यो चिन्तामा हाम्रा नेपाली जनताका छोराछोरीहरू भौतारिएका छन्। यसरी जागिर खोज्दै जाँदा, यसरी नोकरी खोज्दै जाँदा, रोजगार खोज्दै जाँदा हाम्रा कैयौँ बाबुआमाका छोराछोरीहरू आज भोलि जीवन बिताएका छन्। आज उनीहरू कतिपयको लास बनेर आउँछ। मेरो छोराले, मेरो श्रीमानले, मेरो दाई भाइले पैसा कमाउला र घरको ऋण तिर्ला, मेरा बाबुआमालाई पाल्ला, मेरा जहान केटाकेटीहरूलाई पाल्ला भनेर भनेर आश गरेर बसिरहेको अवस्थामा उनीहरूको लास बाकसमा आउँछ र आज त्यो खालको स्थिति चाहिँ छ। र बाबुआमा सधैँभरि रोएर बस्नुपर्ने स्थिति, बाबुआमा छोराछोरीहरू सधैँभरि टुहुरा भएर बस्नुपर्ने स्थिति, आज यस्तो खालको अवस्था सिर्जना भइरहेको छ। आदरणीय जनसमुदायहरू, आज त्यही कारणले गर्दाखेरि एकातिर यो अवस्था छ, अर्कोतिर नेपाली जनताका छोराछोरी, नेपाली जनताले आज यहाँ दुःख पाइरहेका छन्। यहाँ बाबुआमा बिरामी हुँदा आफ्नो छोरो उपचार गर्न आउन सक्दैन, बाबुआमा बिरामी हुँदा त्यो छोराले उपचार गर्न पाउँदैन, काखामा बसेर बाबुआमाको स्याहार गर्न पाउँदैन। आज बाबुआमा मर्दा त्यो छोरो आएर किरिया बस्न पाउँदैन। आदरणीय जनसमुदायहरू, आज यस्तो खालको स्थिति यहाँ पैदा भइरहेको छ। आज यो स्थिति पैदा गर्ने कसले हो? कसले गर्यो यो स्थिति पैदा? आज यहाँका शासकहरूले गरे, यहाँका यो सत्तामा बस्ने मान्छेहरूले गरे। चाहे त्यो नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा हुन्, चाहे नेकपा एमालेको केपी ओली हुन्, चाहे माओवादी केन्द्रका प्रचण्ड हुन्, आज यिनीहरूले नै देशलाई यो हालतमा पुर्याएका छन्। आदरणीय जनसमुदायहरू, त्यसैले गर्दाखेरि आज देशको हालत झन् पछि झन् खराब हुँदै गइरहेको छ। आज देशले झन् पछि झन् दुःख र कष्ट भोग्दै आइरहेको छ। त्यति मात्र होइन, आदरणीय जनसमुदाय, नेपाली जनताका छोराछोरीहरू आज आमाको गर्भमा बास गर्दा बित्तिकै आज नेपालका हरेक नागरिकले 80,000 रुपियाँ ऋण थाप्लोमा बोकेर जन्माउनु पर्छ। आज त्यो 80,000 ऋण तिर्ने हैसियत नेपाली जनताको छ कि छैन? आज हाम्रा छोराछोरीहरूको छ कि छैन? हाम्रा बाबुआमाको छ कि छैन? हामीहरूको छ कि छैन? आज त्यो खालको स्थिति पैदा भइरहेको छ। यो खालको स्थितिले आज देश एकातिर ऋणमा चुर्लुममा डुबेको छ, ऋणमा चुर्लुममा डुबेको छ, देश दिन प्रतिदिन कंगाल बन्दै गइरहेको छ भने अर्कोतिर यहाँ देशको हालत हेर्ने हो भने, जनताको हालत हेर्ने हो भने कस्तो छ आज? एकातिर यहाँ स्याउ उम्रे जस्तै उम्रेका यी बैंकहरूले, यी विभिन्न किसिमका वित्तीय संस्थाहरूले आज देश जनताको ढाड भाँचेका छन्। आज जनतालाई ऋण लगानी गरेर हामीले सस्तोमा तिमीहरूलाई ऋण दिन्छौँ, हामी तिमीहरूले विकास गर्छौँ, यस्तो गर्छौँ र उस्तो गर्छौँ भनेर आज जनतालाई ऋण लगानी गरेर त्यो ऋण तिर्न नसक्ने जनताहरूको आज जग्गा जमिन खोसेर जबरजस्त रूपमा त्यो जग्गा जमिनबाट ती जनताहरूलाई उठीबास लगाएका छन् र आज जनताहरू सुकुम्बासी बन्न परिरहेको छ। आज एकातिर एकातिर आज यिनीहरूले मिटर ब्याजीहरूले नेपाली जनताको ढाड भाँचेका छन्, अर्कातिर सहकारीहरूले पनि त्यस्तै जनताको झन् ढाड भाँचेर आज जनताका छोराछोरीहरू काठमाडौँको गल्लीहरूमा माइतीघर मण्डलामा गएर आज उनीहरूले दिनदिनै आन्दोलन गरिरहेका छन्। आदरणीय जनसमुदायहरू, यस्तो खालको स्थिति आज देश सिङ्गो आन्दोलनमय भएको छ। आज जनताहरू आन्दोलनमा होमिएका होमिएका छन्। आज स्थिति यस्तो खालको चाहिँ भइरहेको छ। आज यहाँका सामन्त दलालहरूले, यी दलालहरूले आज देशलाई आज सिक्किम बनाउन खोजिरहेका छन्। आज यिनीहरूले इथियोपिया बनाउन खोजिरहेका छन्। आदरणीय जनसमुदायहरू, त्यसैले गर्दाखेरि यसको निकास के हो? यो संसदीय व्यवस्था, यो वर्तमान राज्य सत्ता जनताको पक्षमा छ कि छैन? जनताको हितमा छ कि छैन? हामीले बारम्बार यो कुरा भन्दै आएका छौँ। हामीले के भनेका छौँ भने यो व्यवस्था जनताको हितमा छैन, यो व्यवस्थाले जनताको मुक्ति दिन सक्दैन, राष्ट्रको मुक्ति दिन सक्दैन। यो व्यवस्थामा कसैको पनि भलो छैन। अझ साँच्चै भन्ने हो भने गरिखाने जनताहरूको उठीमास भइरहेको छ दिनदिनै। यस्तो खालको स्थिति छ। आज राष्ट्रियताको सवालमा भन्ने हो भने आज हाम्रा सीमाका क्षेत्रहरू नेपालको सीमामा हेर्न जाने हो भने दिनदिनै भारतले सीमा मेचिरहेको छ। आज बेलुकी सुत्दाखेरि हामी नेपाली भएर सुतेका हुन्छौँ, तर बिहान उठ्दाखेरि सीमाका जनताहरू भारतीय बनिसकेका हुन्छन्। बेलुकी सुत्ने बेलामा त्यहाँका छोराछोरीहरू, त्यहाँका छोरी बुहारीहरू आफ्नो कोठामा सुतेका हुन्छन्, तर बिहान उठ्ने बेलामा उनीहरू जङ्गलमा लास भएर भेटिन्छन्। यस्तो खालको स्थिति भइरहेको छ। आज दिन प्रतिदिन भारतले नेपाली जनतामाथि यस्तो किसिमको बर्बरलुट गरेको छ, हत्या गरेको छ, हिंसा गरेको छ, बलात्कार गरेको छ, आज सीमा मिचेको छ। तर नेपालका यहाँका शासकहरू भारतको अगाडि चु गरेर बोल्न सक्दैनन्। उनीहरू लम्पसार परेर भारतको अगाडि टाङमुनि छिरेर उसले जे भन्छ त्यही गरिरहेका छन्। यस्ता खालका शासकहरूबाट तपाईँ हामीले के आशा गर्ने? आदरणीय जनसमुदायहरू, आज यस्ता खालका दलालहरूबाट नेपाली जनताको भाग्य र भविष्य कहाँ छ? हामीले खोज्नुपर्ने स्थिति आज। आज यही व्यवस्थालाई जनताको व्यवस्था ल्याउनको लागि भनेर जनताको व्यवस्था ल्याउनुपर्छ, यहाँ गरिबहरूको व्यवस्था ल्याउनुपर्छ, यहाँ सर्वहारा सुकुम्बासीहरूको व्यवस्था ल्याउनुपर्छ भनेर हामीले 10 वर्षसम्म जनयुद्ध लडेका थियौँ। 10 वर्षसम्म जनयुद्ध लड्दाखेरि हामीले यो देशलाई आधाभन्दा बढी देशलाई हामीले मुक्त गरेका थियौँ आदरणीय जनसमुदाय। तर दुर्भाग्य के भयो भने आज 10 वर्ष जनयुद्ध लडेको, 10 वर्ष जनयुद्धको कमान्डिङ गरेको नेता बनेको प्रचण्डले आज धोका दिए, बाबुरामले धोका दिए, गद्दारी गरे र नेपाली जनतालाई घात गरे, सिङ्गो राष्ट्रमाथि घात गरे। र आज उनीहरू जसका विरुद्ध उनीहरू लडेका थिए, जसले उनीहरूको टाउकाको मल तोकेको थियो, आज तिनीहरूसँग गएर घाँटी जोडे उनीहरू। त्यसैले गर्दाखेरि आज यी गद्दारहरू, आज यी दलालहरूले गर्दाखेरि आज नेपाली जनताले फेरि पनि सडकमा आन्दोलन गर्नुपर्ने स्थिति आयो। फेरि पनि हामीले जोखिम पर्ने, जोखिम लड्नुपर्ने, जोखिमको लडाइँ लड्नुपर्ने स्थिति आयो। फेरि पनि हामीले नेपाली जनताका छोराछोरीहरूले, हामी नेपाली जनताले टाउकोमा कात्रो बाँधेर यिनीहरूसँग लड्नुपर्ने स्थिति आयो। त्यसैले गर्दाखेरि आदरणीय जनसमुदायहरू, हामी के भन्न चाहन्छौँ भने, हामी के सन्देश लिएर आएका छौँ भने, अब तपाईँ हामी चुप लागेर बस्ने हो कि यिनीहरूको दलाली, यिनीहरूको बदमासी, यिनीहरूको दमन उत्पीडनबाट मुक्त हुनको निम्ति फेरि एकपटक कसिने हो? यो विषयमा तपाईँ हामीले छलफल गर्न पर्ने स्थिति आएको छ। त्यसै।